हामीमध्ये धेरैले विद्यालय जीवन पार गरेका छौं, किताबका पाना पल्टाउँदै, सूत्रहरू कण्ठ गर्दै र परीक्षामा त्यही कण्ठ गरेको कुरा ओकल्दै। तर कहिलेकाहीँ लाग्दैन कि हामीले सिकेको कुरा र हाम्रो वास्तविक जीवनबीच एउटा ठूलो खाडल छ? आज हामीलाई प्राप्त स्रोतहरूले शिक्षाको एउटा यस्तो दर्शनतिर डोर्याउँछन् जसले यही खाडल पुर्ने प्रयास गर्छ। हामी प्रगतिवादी शिक्षा र यसका मुख्य प्रणेता जोन डिवेको विचारमा अलि गहिरिएर छलफल गर्दैछौँ।
हो, र यो छलफल आजको सन्दर्भमा झनै महत्त्वपूर्ण छ, किनभने डिवेले उठाएका प्रश्नहरू 100 वर्षभन्दा पुराना भए पनि ती आज पनि उत्तिकै सान्दर्भिक छन्। उहाँको मूल तर्क के थियो भने शिक्षा भविष्यको लागि तयारी मात्र होइन, यो आफैमा जीवन हो। र यो विचारलाई जीवन्त बनाउने मन्त्र थियो गरेर सिक्ने।
गरेर सिक्ने, लर्निङ बाई डुइङ। यो वाक्यांश हामीले यति धेरै पटक सुनेका छौँ कि अब त अलि क्लिसे जस्तो लाग्न थालेको छ। आजको हाम्रो लक्ष्य यही क्लिसेभित्र लुकेको त्यो गहिरो अर्थलाई खोतल्नु हो। के यो केवल विद्यार्थीलाई कक्षामा व्यस्त राख्ने एउटा तरिका मात्र हो वा यसले सिकाइको परिभाषा नै बदल्न खोजेको हो? आउनुहोस्, यो यात्रा सुरु गरौँ।
यो यात्राको सुरुवात एउटा आधारभूत भिन्नताबाट गरौँ न। परम्परागत शिक्षाले अक्सर विद्यार्थीको दिमागलाई एउटा खाली भाँडो जस्तो देख्छ,
जसमा शिक्षकले ज्ञान खन्याइदिनुपर्छ।
हो, तर प्रगतिवादले विद्यार्थीलाई एउटा आगोको झिल्का जस्तो मान्छ, जसलाई बाल्नुपर्छ, प्रज्वलित गराउनुपर्छ। ज्ञान बाहिरबाट खन्याउने होइन, भित्रैबाट जन्माउने हो।
आगोको झिल्का, यो निकै शक्तिशाली बिम्ब हो, तर यसलाई व्यवहारमा कसरी उतारिन्छ? गरेर सिक्ने भन्दैमा के विद्यार्थीले आधारभूत सैद्धान्तिक ज्ञान नै नलिने भन्ने हो र? यो त जगै नबनाई घर बनाउन खोजे जस्तो भएन र? जस्तै गुरुत्वाकर्षणको नियमबारे न्युटनको सिद्धान्त नपढिकन स्याउ खसेको हेरेर मात्रै सिक्न सकिन्छ र?
एकदमै सान्दर्भिक प्रश्न। र यहीँनिर धेरैले प्रगतिवादलाई गलत बुझ्छन्। यसको अर्थ सिद्धान्तलाई बेवास्ता गर्ने भन्ने कदापि होइन, बरु सिद्धान्तलाई जीवन्त बनाउने भन्ने हो। डिवीले कक्षा कोठालाई एउटा प्रयोगशाला, ल्याबोरेटोरीको रूपमा परिकल्पना गरे।
प्रयोगशाला।
हो, प्रयोगशालामा के हुन्छ? त्यहाँ वैज्ञानिकहरूले किताबका सिद्धान्तहरूलाई अन्तिम सत्य मानेर बस्दैनन्। उनीहरू एउटा जिज्ञासाबाट सुरु गर्छन्, परिकल्पना बनाउँछन्, प्रयोग गर्छन् र नतिजाको विश्लेषण गर्छन्। कहिलेकाहीँ असफल पनि हुन्छन् र त्यो असफलता नै सबैभन्दा ठूलो सिकाइ बन्छ।
भनेपछि कक्षामा गुरुत्वाकर्षणको नियम घोकाउनुको सट्टा विद्यार्थीहरूलाई विभिन्न वस्तुहरू खसालेर त्यसको गति नापेर र त्यसबाट एउटा ढाँचा, एउटा प्याटर्न पत्ता लगाउन लगाउने र त्यो प्रक्रियाको अन्त्यमा न्युटनको सिद्धान्तसँग तुलना गर्ने।
ठ्याक्कै। त्यसरी सिक्दा गुरुत्वाकर्षणको नियम उनीहरूका लागि किताबको एउटा निर्जीव तथ्य रहँदैन। त्यो उनीहरूको आफ्नो खोज, आफ्नो अनुभव बन्छ।
उनीहरू निष्क्रिय श्रोताबाट सक्रिय अन्वेषकमा बदलिन्छन्।
हो, यसरी सिकेको ज्ञान उनीहरूले कहिल्यै बिर्सदैनन्। निचोडमा भन्नुपर्दा प्रगतिवादी शिक्षाले प्रश्नको सही उत्तर दिनुभन्दा पनि सही प्रश्न सोध्न सिकाउँछ।
ठिक छ, सिकाइको प्रक्रिया त सक्रिय हुने भयो, तर के सिक्ने भन्ने कुरा नि, परम्परागत शिक्षामा त पाठ्यक्रमले सबै कुरा निर्धारण गर्छ। यहाँ के हुन्छ?
स्रोतहरूमा विद्यार्थी केन्द्रित र पूर्ण बालक, the whole child भन्ने शब्दावली बारम्बार प्रयोग भएको छ। यसले के भन्न खोजेको हो? यो सिकाइको केन्द्रबिन्दुमा शिक्षक वा पाठ्यक्रमलाई होइन, विद्यार्थीलाई राख्छ। पूर्ण बालकको अवधारणाले के भन्छ भने विद्यार्थी भनेको अङ्क ल्याउने एउटा मेसिन वा हिँड्ने डुल्ने दिमाग मात्र होइन। उसको सामाजिक, भावनात्मक, शारीरिक र नैतिक पक्ष पनि हुन्छ। सिकाइ तब मात्र प्रभावकारी र दिगो हुन्छ जब त्यो विद्यार्थीको समग्र व्यक्तित्वसँग जोडिन्छ।
यो सुन्दा त आदर्श लाग्छ, तर म अलि शङ्कालु भएर सोध्छु है। आजको प्रतिस्पर्धात्मक दुनियाँमा जहाँ हरेक कुरा अङ्क र ग्रेडले निर्धारण हुन्छ, त्यहाँ विद्यार्थीको भावनात्मक विकासमा ध्यान दिनु एउटा विलासिता, लग्जरी जस्तो लाग्दैन र? यसले विद्यार्थीलाई कलेज भर्ना हुन वा जागिर पाउन कसरी मद्दत गर्छ?
यो शङ्का एकदमै जायज हो र यो प्रगतिवादले सामना गर्ने सबभन्दा ठूलो चुनौती पनि हो। तर यसलाई अर्को कोणबाट हेरौँ न। आजको जब मार्केटमा सबैभन्दा बढी माग भएका सिपहरू के हुन्? आलोचनात्मक सोच, समस्या समाधान गर्ने क्षमता, रचनात्मकता र अरूसँग मिलेर काम गर्ने कोलाबोरेसन सिप।
हो, सफ्ट स्किल्स भनिन्छ जसलाई।
हो, यी सिपहरू किताब घोकेर आउँदैनन्। जब विद्यार्थीहरूलाई कुनै वास्तविक परियोजना दिइन्छ, जस्तै आफ्नो विद्यालयमा हुने फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने समस्या, तब उनीहरूले यी सबै सिपहरू एकैपटक प्रयोग गर्नुपर्छ।
त्यसको एउटा उदाहरण दिनुहोस् न।
मानौ फोहोर व्यवस्थापन परियोजनामा उनीहरूले पहिले त कति फोहोर उत्पादन हुन्छ भनेर तथ्याङ्क सङ्कलन गर्नु पर्यो। यहाँ गणित प्रयोग भयो। फोहोर कुहिने र नकुहिने प्रक्रियाबारे बुझ्नु पर्यो। यहाँ विज्ञान आयो। समुदायमा जनचेतना फैलाउन अभियान चलाउनु पर्यो। यहाँ भाषा र सञ्चार सिप चाहियो। र यो सबै काम समूहमा मिलेर मतभेदहरू सुल्झाउँदै गर्नु पर्यो। यहाँ सामाजिक र भावनात्मक सिपको विकास भयो। अब भन्नुहोस्, यस्तो परियोजनाबाट पास भएको विद्यार्थी बढी सक्षम हुन्छ कि केवल विज्ञान र गणितको सूत्र घोकेको विद्यार्थी? प्रगतिवादले भविष्यको तयारी मात्र गर्दैन, वर्तमानलाई नै अर्थपूर्ण बनाउँछ।
तपाईले समूहमा काम गर्ने र मतभेद सुल्झाउने कुरा गर्नुभयो। यसले मलाई स्रोतहरूमा उल्लेख भएको अर्को एउटा ठूलो विचारमा पुर्यायो। कक्षा कोठालाई समाजको एउटा सानो रूप, माइक्रोकॉजम अफ सोसाइटी मान्ने। यो त निकै महत्वाकांक्षी सोच हो। यसको मतलब के हो?
हो, र यो सायद डिबेको सबैभन्दा क्रान्तिकारी विचार हो। उहाँको तर्क के थियो भने लोकतन्त्र केवल चुनावमा भोट हाल्ने प्रणाली मात्र होइन, यो सँगै बाँच्ने एउटा तरिका हो।
सँगै बाँच्ने तरिका।
हो, र लोकतन्त्रका मूल्यहरू जस्तै सहयोग, सहभागिता, सम्मान र जिम्मेवारी कक्षामा नागरिक शास्त्रको पाठ पढाएर सिकाउन सकिँदैन। यी कुराहरू अभ्यास गरेर, अनुभव गरेर मात्र सिक्न सकिन्छ।
अभ्यास गरेर एउटा कक्षा कोठामा लोकतन्त्रको अभ्यास कसरी हुन सक्छ? मलाई एउटा मंगलबार बिहानको कक्षाको चित्र दिनुस् न।
कल्पना गर्नुहोस्, मंगलबार बिहान शिक्षक कक्षामा आएर भन्नुहुन्छ, ल यो हप्ता हामी हाम्रो कक्षा कोठालाई अझै राम्रो बनाउन केही नियमहरू बनाउँदैछौँ। के के नियम चाहिन्छ, किन चाहिन्छ र नियम पालना नगर्दा के हुन्छ, यी सबै कुरामा तिमीहरू आफै छलफल गरेर निर्णय गर।
अब विद्यार्थीहरू समूहमा बाँडिन्छन्। एउटा समूहले भन्छ सबैले पालो कुरेर बोल्नुपर्छ।
अर्कोले भन्छ आफ्नो विचार राख्न सबै स्वतन्त्र हुनुपर्छ।
हो, बहस हुन्छ, मतभेद हुन्छ र अन्त्यमा उनीहरू एउटा साझा सहमतिमा पुग्छन्। यो प्रक्रियामा उनीहरूले के सिके? उनीहरूले केवल नियम बनाउन मात्र सिकेनन्, उनीहरूले एकअर्काको कुरा सुन्न, आफ्नो तर्क प्रस्तुत गर्न र फरक विचारलाई सम्मान गर्न सिके। उनीहरूले नागरिकताको अभ्यास गरे।
वाव! भनेपछि कक्षा कोठा भविष्यको समाजको लागि एउटा तालिम केन्द्र जस्तै भयो। तर यसले शिक्षक र पाठ्यक्रमको भूमिकालाई त पुरै उल्टाइदिन्छ होला नि। यदि विद्यार्थी आफै सिक्ने, आफै नियम बनाउने हो भने शिक्षकको काम के त? के ऊ केवल रमिते बनेर बस्ने? रमिते होइन, बरु एक कुशल सहजकर्ता, मार्गदर्शक वा सल्लाहकार, फेसिलिटेटर अर गाइड। यो भूमिका परिवर्तन बुझ्न एकदमै जरुरी छ। परम्परागत शिक्षक मञ्चमा उभिएको एक विज्ञ हो जोसँग सबै प्रश्नका उत्तर हुन्छन्। तर प्रगतिवादी शिक्षक विद्यार्थीहरूसँगै सिक्ने यात्रामा सामेल हुन्छ।
सँगसँगै सिक्ने।
हो, उसको काम तयारी उत्तर दिनु होइन, बरु विद्यार्थीलाई अझ गहिरो प्रश्न सोध्न उक्साउनु हो। जस्तै, तिमीले यस्तो किन सोच्यौ? यसको अर्को पक्ष के हुन सक्छ? यो जानकारी कहाँबाट पुष्टि गर्न सकिन्छ? ऊ एउटा माली जस्तै हो जसले बिरुवालाई चाहिने मल, जल र वातावरण तयार गरिदिन्छ, तर बिरुवा आफै बढ्छ।
र पाठ्यक्रम नि, यदि विद्यार्थीको रुचि र जिज्ञासा महत्त्वपूर्ण हो भने के पाठ्यक्रमलाई ढुङ्गाको अक्षर जस्तै स्थिर राख्न सकिन्छ? जस्तै यदि पाठ्यक्रममा इतिहास पढाउनु छ तर विद्यार्थीहरूलाई रोबोटिक्समा रुचि छ भने के गर्ने?
यहाँनिर पाठ्यक्रम लचिलो हुनुपर्छ भन्ने अवधारणा आउँछ। यसको मतलब पाठ्यक्रमलाई पुरै फ्याँकिदिने भन्ने होइन, बरु पाठ्यक्रमका लक्ष्यहरूलाई विद्यार्थीको रुचिसँग जोड्ने हो। तपाईँले भनेको उदाहरणै ल्याउन शिक्षकले भन्न सक्छन्, ल रोबोटिक्सबारे पढौँ, तर के तिमीहरूलाई थाहा छ रोबोटको अवधारणा कसरी विकास भयो? औद्योगिक क्रान्तिले यसमा कस्तो भूमिका खेल्यो? भविष्यमा रोबोटले समाजमा कस्तो परिवर्तन ल्याउला?
ओहो, भनेपछि
हेर्नुहोस् त, यहाँ विद्यार्थीको रुचि, मतलब रोबोटिक्स लाई पाठ्यक्रमको लक्ष्य, इतिहास र सामाजिक अध्ययनसँग कसरी जोडिएको छ। यसलाई अन्तर्विषयगत सिकाइ वा इन्टरडिसिप्लिनरी लर्निङ भनिन्छ, जसले ज्ञानलाई अलग अलग बाकसमा कैद गर्नुको सट्टा एउटै समग्र चित्रको रूपमा हेर्छ।
अहिलेसम्म हामीले कुरा गरेको प्रगतिवादी शिक्षाको यो मोडल सुन्दा निकै आकर्षक, लगभग काल्पनिक जस्तै लाग्छ। तर हामीले हेरेका स्रोतहरूले एउटा तितो यथार्थ पनि देखाउँछन्। यो दर्शनलाई जब अमेरिकामा बृहद रूपमा लागू गर्न खोजियो, तब यो दुई धारमा बाँडियो, एउटा शैक्षिक पेडागोजिकल र अर्को व्यवस्थापकीय एडमिनिस्ट्रेटिभ। यो सिद्धान्त र व्यवहार बीचको द्वन्द्वबारे अलिक गहिराईमा कुरा गरौँ।
हो, र यहीँनिर यो कथाले एउटा रोचक मोड लिन्छ। शैक्षिक प्रगतिवाद त्यही आदर्श हो जसको हामीले अहिलेसम्म चर्चा गर्यौं। बालक केन्द्रित, अनुभवमा आधारित लोकतान्त्रिक सिकाइ, यो डिवीको मौलिक दर्शनको आत्मा थियो। तर जब कुनै विचार सानो प्रयोगशालाबाट निस्केर पुरै देशको शिक्षा प्रणालीमा लागू हुन्छ, तब त्यसले अनेकौं सम्झौताहरू गर्नुपर्छ। त्यहीँबाट व्यवस्थापकीय प्रगतिवादको जन्म भयो।
व्यवस्थापकीय प्रगतिवाद, यसले के कुरामा जोड दियो त?
यसले विद्यालयलाई ज्ञानको प्रयोगशालाको रूपमा होइन, एउटा कारखानाको रूपमा हेर्न थाल्यो।
कारखाना।
हो। यसको मुख्य उद्देश्य विद्यार्थीको व्यक्तिगत विकास भन्दा पनि प्रणालीको दक्षता, इफिसियन्सी बढाउनु भयो। पाठ्यक्रमलाई मानकीकरण, स्ट्यान्डर्डाइज गरियो ताकि सबैले एउटै कुरा पढुन्। विद्यार्थीको सिकाइलाई मापन गर्न सजिलो होस् भनेर मानकीकृत परीक्षाहरू, स्ट्यान्डर्डाइज टेस्टको विकास गरियो। विद्यालयहरूलाई श्रेणीकरण गर्न थालियो। छोटकरीमा भन्नुपर्दा यसले शिक्षाको कसरी र किन भन्ने प्रश्नलाई छाडेर कति र के भन्नेमा मात्र ध्यान दियो।
एकछिन है, तपाईँले भनेको कुरा सुन्दा त मानकीकृत पाठ्यक्रम, मानकीकृत परीक्षा, दक्षतामा जोड, यो त ठ्याक्कै आजको आधुनिक शिक्षा प्रणाली जस्तो सुनियो त। के तपाईँ यो भन्दै हुनुहुन्छ कि जुन प्रणालीलाई चुनौती दिन प्रगतिवाद आएको थियो, त्यही प्रणालीले प्रगतिवादको खोल ओढेर आफूलाई झन बलियो बनायो?
यो नै यसको सबैभन्दा ठूलो विडम्बना हो। व्यवहारमा डिबेको शैक्षिक प्रगतिवादको आदर्शलाई व्यवस्थापकीय प्रगतिवादको दक्षता केन्द्रित मोडलले ओझेलमा पारिदियो। आज पनि हामी प्रगतिवादी शिक्षाको भाषा प्रयोग गर्छौं, बालक केन्द्रित, आलोचनात्मक सोच, तर हाम्रो संरचना र मूल्याङ्कन प्रणाली पुरै व्यवस्थापकीय र कारखाना मोडलमा आधारित छ। शिक्षकहरूलाई 40-50 जना विद्यार्थी भएको कक्षामा प्रत्येकको व्यक्तिगत रुचि अनुसार पढाउने अपेक्षा गरिन्छ, तर अन्त्यमा उनीहरूको मूल्याङ्कन एउटै मानकीकृत परीक्षाको नतिजाबाट हुन्छ। यो सिद्धान्त र व्यवहार बीचको खाडलले शिक्षकहरूमाथि ठूलो दबाव सृजना गरेको छ।
त्यसो भए आजको यो गहिरो छलफलबाट हामी के निष्कर्ष निकाल्न सक्छौँ? हामीले एउटा यस्तो शैक्षिक दर्शनको यात्रा गर्यौं जसले विद्यार्थीलाई निष्क्रिय भाँडोबाट सक्रिय आगोको झिल्कामा बदल्न खोज्यो, जसले कक्षा कोठालाई समाजको अभ्यास गर्ने प्रयोगशाला बनाउन चाह्यो। तर हामीले यो पनि देख्यौं कि कसरी त्यो सुन्दर आदर्श प्रणालीको दक्षता र नियन्त्रणको चट्टानसँग ठोकिएर अर्कै रूप लिन पुग्यो।
एकदम सही सारांश। र यसबाट लिनुपर्ने मुख्य सन्देश के हो भने प्रगतिवाद असफल भयो भन्ने होइन, बरु यसले उठाएका आधारभूत द्वन्द्वहरू, व्यक्तिगत स्वतन्त्रता र प्रणालीगत नियन्त्रण बीचको, प्रक्रिया र नतिजा बीचको र सिकाइ र मूल्याङ्कन बीचको, आज पनि हाम्रो शिक्षा प्रणालीको केन्द्रमा छन्। यो छलफलले हामीलाई ती द्वन्द्वहरूलाई अझ स्पष्टसँग देख्न मद्दत गर्छ।
र सहयोगी ठाउँ हो जहाँ विद्यार्थीहरूले लोकतान्त्रिक मूल्यहरूको अभ्यास गर्छन्। तर जब त्यही विद्यार्थी त्यो कक्षाकोठाको ढोकाबाट बाहिर निस्केर एउटा यस्तो वास्तविक संसारमा प्रवेश गर्छ जहाँ सहयोगभन्दा गला काट्ने प्रतिस्पर्धा र आलोचनात्मक सोचभन्दा अन्धविश्वास र हल्ला बढी शक्तिशाली देखिन्छ, तब उसले विद्यालयमा सिकेको त्यो आदर्शको के हुन्छ? कि विद्यालयले निर्माण गरेको त्यो आगोको झिल्का बाहिरी संसारको चिसो हावाले निभाइदिन्छ, वा त्यो झिल्काले नै संसारलाई अलिकति भए पनि न्यानो बनाउन सक्छ? विद्यालय र समाजबीचको यो तनावले एक व्यक्तिको जीवनमा कस्तो प्रभाव पार्ला, सोच्नुपर्ने कुरा छ।